पोजिटिभिटी, सकारात्मकता मनुष्य चोलामा चाहिने एक अद्भुत अदृश्य शक्ति हुन्। अंग्रेजीमा भनिन्छ, "A good laugh is sunshine in a house." आज हामी सबै मिलेर सिकौँ जीवनमा सकारात्मकता कसरी ल्याउने। न पैसाले किन्न सक्ने हो, न कुनै रुखको फल नै हो। सकारात्मक पोजिटिभिटी त हामी भित्र नै समावेश छ। आउनुहोस्, जीवन जिउने कला सिकौँ। सकारात्मक पैदा गर्ने धेरै तरिकाहरू छन् भने आज केही तथ्यहरूलाई लिएर अघि बढौँ। नम्बर 1, आफ्नो भावनाहरू प्रतिबन्ध गर्ने तरिका सिक्नुहोस्। जस्तै मानिलिउँ हाम्रो आफन्तजन सिकिस्त बिरामी छन् अरे। यदि यस समय हामीले आफ्नो भावनाहरूलाई संयम राख्यौँ भने मात्र यस कठिन घडीलाई पार गर्न सफल हुन्छौँ। नम्बर 2, एक स्वस्थ जीवन तालिकामा संलग्न रहनुपर्छ। अर्थात् शरीर स्वस्थ होस्, बलियो होस् भनेर हामी अनेक व्यायाम गर्ने गर्छौँ, तर दिमागमा नै उत्पन्न भएको नकारात्मक विचारहरू हटाउने व्यायाम चाहिँ हामीले भुलेका छौँ। यसकारण सही सोच, सही विचार, सही व्यवहारले नै हाम्रो दिमाग मस्तिष्कमा ऊर्जा पलाउँदछ। नम्बर 3, नकारात्मक कुरा गर्नबाट जोगिनुहोस्। उदाहरण, जुन कुराले हामीमा विकार ल्याउँछ हामी त्यस्तो विषयमा चर्चा पनि नगरौँ। हाम्रा बुढापाकाले भन्नुभए झैँ काग कराउँदै गर्छ, किना सुत्दै गर्छ। यी तीन तथ्य पनि हामीले अपनायौँ भने पोजिटिभिटी, सकारात्मक हामी भित्र बढेर जानेछ। यसकारण हामी खोलेर हाँस्न पर्छ, खोलेर गाउन पर्छ, खोलेर नाच्न पर्छ, तब गएर कुनै पनि समस्यालाई हामीले चिरेर निक्लन सक्छौँ। तपाईले अनपेक्षित रूपमा चाहनु भएको भन्दा पनि अप्रत्याशितको आनन्द लिनुपर्नेछ। अङ्ग्रेजीमा भन्नुपर्दा enjoying the unexpected even when it's not what you wanted originally. पानीमा झरेर मानिस मरिँदैन, जब पौरिनु जान्दैन तब डुबेर मरिन्छ। त्यसरी नै समस्याहरू जब आई लाग्छ तब समाधान गर्न असमर्थ रहन्छ, तब गएर मानिस भित्र भित्र मरिन्छ। यसैले भन्न चाहन्छु, पोजिटिभिटीको भ्याक्सिन डेली लगाउनु पर्छ। अर्थात् पोजिटिभिटी भ्याक्सिन हामीले सदैव लगाएको हुन पर्छ। रिपोर्टमा पोजिटिभ आयो भने डर हुन्छ, तर जीवनशैलीमा यही पोजिटिभ नै जरुरी हुन्छ। मन्त्रहरूमा धेरै शक्ति छन्, सो आज जीवनमा सही सकारात्मक ल्याउने मन्त्र सिकौँ। अब सोच्नुहुन्छ होला गुरुवरले संस्कृत मन्त्र भन्ने रहेछन्, सुर्ता नगर्नुहोस्। जनसाधारण निमित्त सहज मन्त्र भन्दैछु। Find healthy divine, find healthy divine, find healthy divine. अब अंग्रेजी शब्दले बुनेको मन्त्र पनि हुन्छ र भन्ने शङ्का नगर्नुहोस्। यति नै भन्न चाहन्छु, संसार टिकेको छ भने विश्वासको सियोमा। अहिलेको यस्तो कठिन समयमा परमात्माको शरण बाहेक अरू केही विकल्प छैन। यस हेतु फाइन्ड हेल्दी डिभाइनको उच्चारण प्रत्येक दिन नै जति सक्नुहुन्छ भनी ल्याउनुहोस्। जाँदा जाँदै एउटा सानो विचार पोखिरहेछु। हामी आफ्नो कार्यले संसारलाई इम्प्रेस गराउन चाहन्छौँ। इम्प्रेस गराउनु हो भने भगवानलाई गराउँ। हामी जति नै सही किन नहौँ, यो संसारले हाम्रो प्रेजेन्टेसन मात्र हेर्छ।
हाम्रो प्रेजेन्टेसन जति नै राम्रो किन नहोस्, भगवानले त केवल हाम्रो इन्टेन्सन हेर्नुहुन्छ। कसैको मुहारमा एउटा मिठो मुस्कान ल्याउनु नै तपाईँ भित्रको सकारात्मक ऊर्जा प्रदान गर्नु हो र यही आध्यात्मिकता पनि हो। जय माँ शक्ति, जय माँ शक्ति, जय माँ शक्ति।